24 अप्रेल 2025 को दिनदेखि प्रशान्तिबाट आरम्भ भएको पाँचवटा जोनबाट आरम्भ गरिएको पाँचवटा रथहरू आआफ्नो दिशातर्फ प्रस्थान भएपछि प्रेमा वाहिनी आध्यात्मिक यात्रा हिज राति दार्जीलिङ आइपुगिसकेको छ। प्रेमा वाहिनी आध्यात्मिक यात्रामाथि बताउँदै आध्यात्मिक चिन्तक वरिष्ठ सर्जक विजय मङ्गरले यस प्रकार जानकारी गराएका छन्। प्रेमा वाहिनी प्रशान्तिबाट भुवनेश्वर अनि भुवनेश्वरबाट २ मईको दिन कोलाबारी साई केन्द्रमा राखियो। यसपछि ६ मईको दिन सिक्किमबाट हस्तान्तरण गरिएपछि सिक्किमद्वारा सिक्किमका विभिन्न स्थानहरूमा यसै आध्यात्मिक यात्रालाई परिभ्रमण गराएपछि ३१ मईको दिन मल्लीबाट पुनः साई दलले लिएपछि फेरि कालिम्पोङतिर प्रस्थान भयो। यसपछि कालिम्पोङबाट टिस्टाभेली, गेल फाटक, गेल भन्ज्याङ, रङ्गली, तकदाह क्लब, ६ माइल, ३ माइल हुँदै दार्जीलिङ आइपुगेको विजय मङ्गरले जानकारी गराए। अब फेरि घुम सुनादा हुँदै खरसाङ हुँदै यो यात्रा तीनधारे सुकुना हुँदै मदारी हाटमा गएर विश्राम गरिनेछ। यसपछि फेरि जयगाउँमा गएर एक दिनको निम्ति विश्राम लिइने अनि फेरि राजा भातखुवामा सम्बन्धित युवाहरूलाई सुम्पिनेछ। यसपछि प्रेमावाहिनी रथ आसाम, बिहार, झारखण्ड, ओडिसा हुँदै २०२६मा सम्पन्न गरिने श्री सत्य साई बाबाको जन्म जयन्तीमा २४ अप्रेलमा आरम्भ गरिएको पाँचैवटा रथ ५ जोनमा सम्मिलित हुने भएको छ। भगवान बाबाले मानव कल्याणको निम्ति आफ्नो सम्पूर्ण जीवन लगाएका थिए अनि सम्पूर्णमा प्रेम गरे। प्रेम नै उहाँको सन्देश हो, सर्वधर्म समभाव उहाँको सन्देश हो र त्यही सन्देश मानिसहरूमा पुर्याउनलाई मानिसले त्यसलाई आत्मसात गर्न सकुन् भन्ने उद्देश्यले यो रथयात्रा निकालिएको हो भन्ने विजय मङ्गरले बताएका छन्।
वाहिनीमाथि है, अब अहिले प्रशान्ति यात्रा गरेर धेरै ठाउँ घुमेर दार्जीलिङ आइपुगिसकेको छ र दार्जीलिङसम्म आइपुग्नमा है तपाईँहरू कहाँ कहाँ जानुभयो र दार्जीलिङसम्म कुन कुन ठाउँ भएर यहाँ आइपुग्नु भएको छ त्यो अलिकति बताइदिनुहोस् है। अनि यहाँबाट दार्जिलिङबाट चाहिँ प्रशान्तिसम्म कसरी प्रस्थान हुनेछ?
साईराम, यो 24 अप्रेलको दिन यो प्रशान्तिबाट शुभारम्भ भएको हो। त्यसपछि यो आएर भुवनेश्वरमा 2-3 दिन रोकियो। भुवनेश्वरदेखि हामीहरूले 2 तारिक लिएर आएर हाम्रो साई सेन्टर कोलाबारीमा राखेर 6 तारिकको दिन हामीले सिक्किम राज्यलाई यसलाई ह्यान्डओभर गऱ्यौँ। सिक्किमले समस्त सिक्किमबाट घुमाएर ल्याएर 31 तारिकको दिन हामीले मल्लीमा यसलाई लियौँ। मल्लीबाट हामीहरू कालिम्पोङ गयौँ। कालिम्पोङबाट हिजो 1 बजी वहाँबाट हिँड्यौँ। कालिम्पोङबाट हिँडेपछि हामीहरूले टिस्टा भेली, गेल फाटक, त्यसपछि गेल भन्ज्याङ, रङ्गली, तकदा क्लब, 6 माइल, 3 माइल भएर यहाँ हामी आएको छौँ। अब यहाँबाट यो घुम सुनदा हुँदै खरसाङ जानेछ। खरसाङबाट भोलिपल्ट तिनधारे सुकुना हुँदै हामी मदारीहाट जाने कार्यक्रम छ। पर्सिको दिन मदारीहाटबाट हामी गएर जयगाउँ बस्नेछौँ। जयगाउँ पछाडि गएर यसलाई राजा भातखुवामा हामीले यो रथ तल प्लेनका हाम्रा भाइहरूमाझ यसलाई पुर्याउनेछौँ। त्यसपछि यो रथ आसाम जानेछ। आसामबाट बिहार पस्छ, बिहारबाट झारखण्ड पस्छ, झारखण्डबाट उडिसा गएर 2026 को स्वामीको जुन चाहिँ जन्म जयन्ती छ त्यो दिन प्रशान्तिमा गएर यो पाँचैवटा रथ जुन चाहिँ उहाँबाट सुरु भएको थियो पाँचवटा जोनमा त्यो उहाँ गएर सबै सम्मिलित हुन्छ।
अनि यो जुन चाहिँ प्रेमा वाहिनी है आध्यात्मिक जुन चाहिँ भ्रमण गरिरहनु भएको छ है, यसको विशेष उद्देश्य चाहिँ के छ?
विशेष उद्देश्य चाहिँ के छ भनेदेखि अवतार पृथ्वीमा उनको 100 वर्ष भयो, तर पनि अब धेरै मानिसलाई यस विषयमा अवगत छैन। एउटा चाहिँ त्यो हो कि अवतारको आगमन भएको थियो भन्ने पृथ्वीवासीलाई खबर दिनु। सबभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखि भगवान् श्री सत्य साई बाबाले जिन्दगीभरि मानव कल्याणको काम गर्नुभएको थियो अनि सबैलाई प्रेम गर्नुभएको थियो र प्रेम नै उहाँको सन्देश हो।
अनि सर्वधर्म समभाव उहाँको सन्देश हो र त्यही सन्देश मानिस माझमा पुर्याउनलाई मानिसले त्यसलाई आत्मसात गर्न सकुन् भन्ने उद्देश्यले यो रथयात्रा निकालिएको हो।
हजुरको शुभ नाम अनि हजुर कहाँ बस्नुहुन्छ,
म विजय मङ्गर, खरसाङवासी।
तपाईँ जानुहुन्छ है?
साइड यता जानु
ए होइन,
हजुर तपाईँ पनि ल मूल डाँडामा यस्तो साइडबाट गरेर उताबाट गर्नुहोस्, उता हजुर, चौबिस तारिक छ मूल डाँडा।
होइन, कतापट्टिबाट गर्नु हौ? उतापट्टिबाट? ए हजुर हजुर।
ल ल एकछिन।
ए साइराम, साइराम दादा पठाइदिन्छु ल, ए भाइले भनिदिनु हुँदैछ। तपाईँ जानुहुन्छ है?
साइराम यता जानु
ए होइन, साइराम कतापट्टिबाट गर्नु हौ?
हजुर तपाईँ त पनि साइराम। ल मूल डाँडामा यस्तो साइडबाट गरेर उताबाट गर्नुहोस्, उता उता हजुर चौबिस तारिक छ मूल डाँडा।
उतापट्टिबाट? ए हजुर हजुर।
ल ल साइराम एकछिन।